नमस्कार, यो एभिन्युज खबरको संकेत हो। तपाई अहिले एभिन्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। मुकुल ढकाललाई पार्टीको महामन्त्रीबाट हटाउने रासोपाको निर्णय, प्रतिवेदन सार्वजनिक गरी आचार संहिता उल्लङ्घनको आरोप। बाढी पहिरोको प्रभावितप्रति सरकार अनुदार भएको प्रतिपक्षी कंग्रेसको आरोप, क्षतिको विवरण जानकारी गराउन माग।
भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको, सरकारले बाढी नियन्त्रणको कुरा
डुबान भइसकेपछि कति
दाहालले विश्वासको मत नपाए कंग्रेस सभापति देउवा प्रधानमन्त्री हुने माओवादीको ठोकुवा, संविधान संशोधनको टल्केन नगर्न चेतावनी।
स्वतः उपधारा 3 को अनुसार अर्को सरकार बन्छ। त्यस कारणले मैले
अर्थतन्त्र चलायमान बनाउने मौद्रिक नीति ल्याउन निजी क्षेत्रको सुझाव, 6% को आर्थिक वृद्धि लक्ष्य रहेको गभर्नरको प्रतिक्रिया।
गरी चाहिँ जुन ल्याएको छ बजेट।
अब खबरको सिलसिला प्रारम्भ गरौँ। रासोपा निलम्बित महामन्त्री ढकालको सम्पूर्ण जिम्मेवारी खोसिएको सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टीका महामन्त्री डाक्टर मुकुल ढकाललाई पदबाट बर्खास्त गरेको छ। आज पार्टी केन्द्रीय कार्यालय बालाजुमा बसेको पार्टीको केन्द्रीय समितिको बैठकले महामन्त्री ढकाललाई महामन्त्री, केन्द्रीय सदस्य र पार्टी प्रवक्ताको जिम्मेवारीबाट बर्खास्त गरेको हो। पार्टीको आचार संहिता उल्लङ्घन भएको ठहर गर्दै पार्टी अनुशासन आयोगको सिफारिसमा बैठकले ढकाललाई जिम्मेवारीबाट हटाएको हो।
केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने सिफारिसलाई समेत ध्यानमा राखी निजलाई पार्टीको विधानको धारा 56(3) बमोजिम पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता तथा केन्द्रीय समिति सदस्यबाट पद मुक्त गर्ने सर्वसम्मत निर्णय गरियो।
त्यसबाट पार्टीलाई पुगेको क्षतिलाई समेत विश्लेषण गर्दै केन्द्रीय अनुशासन आयोगको हदैसम्मको कारबाही गर्नुपर्ने भन्ने सिफारिस गरेकाले सोही अनुसार निर्णय बैठकले गरेको नेताहरूले बताएका छन्। बैठकले पार्टीको साधारण सदस्य कायम राखी पार्टी महामन्त्री, प्रवक्ता र केन्द्रीय समिति सदस्यबाट पदमुक्त गर्ने सर्वसम्मत निर्णय गरेको हो। निर्णय चित्त नबुझे 35 दिनभित्र पार्टीको पुनरावेदन समितिमा पुनरावेदनका लागि निवेदन दिन सक्ने बताइएको छ। समीक्षा यात्राको प्रतिवेदन मिडियामा चुहाएको बारे गत असार 14 गते पार्टीको अनुशासन आयोगले डाक्टर ढकाललाई 7 दिने स्पष्टीकरण सोधेको थियो। गत असार 19 गते बसेको केन्द्रीय कमिटिको बैठकले ढकाललाई पार्टी महामन्त्रीबाट 7 दिनको लागि निलम्बन गरेको थियो। कार्यवाहक महामन्त्री बुर्लाकोटीलाई र प्रवक्ताको जिम्मेवारी मनिष झालाई दिएको थियो। नेपाली कंग्रेसले अविरल वर्षाको कारण भएको क्षतिको विवरण संसदमा जानकारी गराउन सरकारसँग माग गरेको छ। प्रतिनिधि सभाको आजको आकस्मिक समयमा नेपाली कंग्रेसका प्रमुख सचेतक रमेश लेखकले संसदमा आएर देशभरमा अविरल वर्षाको कारण भएको क्षतिको विवरण प्रस्तुत गर्न माग गरेका हुन्।
म सम्माननीय सभामुखज्यू मार्फत नेपाल थोरै मलाई चिन्ता पनि भएको छ। सम्माननीय कति हताहत भयो, कति मानिसको ज्यान गयो, कति घाइते भयो, सूचीहरूको उपस्थिति संसदमा भइरहेका छैन।
उनले वर्षाले देशभर धेरै क्षति पुर्याइसकेको भए पनि हालसम्म सरकारले संसदलाई जानकारी नगराउनु दुःखको विषय भएको बताए।
देशमा अविरल वर्षाका कारणले बाढी, पहिरो र डुबानले धेरै ठुलो समस्या पैदा गरेको छ। अहिले प्राप्त जानकारी अनुसार 74 भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको छ, 6 जना भन्दा बढी बेपत्ता भएको स्थिति छ, 86 जना घाइते भएको अवस्था छ। 21 दिन थप्न सकिन्छ पनि भन्नुभयो, त्यो पनि थप्दा भयो, त्यसमा आपत्ति छैन।
प्रमुख सचेतक लेखकले संसद बैठकमा प्रधानमन्त्री तथा मन्त्रीहरू उत्तरदायी नभएको भन्दै सरकारमा रहन्जेल संसद बैठकमा उपस्थित हुनुपर्ने बताए।
बाढी, पहिरो र डुबानले जुन समस्या उत्पन्न भएको छ, आवश्यक राहतको केन्द्र सरकारले प्रबन्ध गर्न
नेपाली कंग्रेसका सांसद एनपी साउदले कञ्चनपुर जिल्लामा बाढी पहिरोले धेरै क्षति भएको भन्दै सरकारको ध्यानाकर्षण गराए।
देहावसान भएको छ। बेलबानी गाउँपालिका वडा
स्थानीय तह र विभिन्न सङ्घ संस्थाहरूले मात्रै विपद प्रतिकार्य गर्न नसक्ने उनको भनाइ छ।
हजारा हामीले पटक पटक सरकारलाई बाढीको पूर्व तयारी गर्नुपर्छ, बाढी नियन्त्रणको काममा सरकार सजग रहनुपर्छ भनेर भन्दै आएका छौँ। तर अहिलेसम्म सरकारले बाढी नियन्त्रणको कुरा, तटबन्ध निर्माणको कुरा उपयुक्त समयमा ध्यान नदिएका कारणले पनि यी समस्याहरू लगातार बढ्दै गएका छन्।
कारणले हुन सक्ने क्षतिलाई पूर्व अनुमान गरेर जसरी पूर्व तयारी गरिएको छ त प्रशासन र प्रहरी प्रशासन पनि जसरी यो सिस्टमहरू कसरी बनाउने पर्सनल हिसाबले पनि अप्ठ्यारो परेको बेलामा हामीले बाँच्न।
नेकपा माओवादी केन्द्रकै सचेतक रूपा शोशी चौधरीले विपदमा प्रभावित परिवारलाई पुनर्स्थापना गर्न सरकारलाई आग्रह गरिन्। आगामी दिनमा डुबान नहुने गरी संरचना बनाउनु पर्नेमा उनको जोड थियो।
कैलाली जिल्लामा पनि कर्णाली नदी, पथरैया नदी, कान्द्रा नदी, काँडा नदी, यी ठुला नदीहरूका कारणले वर्षेनी चाहिँ डुबान भइरहने र डुबान भइसकेपछि कतिपय यस्ता पालिकाहरू छन्, गाउँहरू छन् जहाँ 10-15 दिनसम्म पनि पानीको निकास हुन नसक्ने स्थिति पनि बनेको छ। भएको छ र थुप्रै
सांसद चौधरीले कञ्चनपुर र कैलाली जिल्लामा ठूला नदीका कारण वर्षेनी डुबान भइरहेको भन्दै
बाढी पहिरो
यो डुबानले जुन समस्या उत्पन्न भएको छ, आवश्यक राहतको केन्द्र सरकारले प्रबन्ध गर्न।
दीर्घकालीन व्यवस्थापनको लागि सरकारको ध्यानाकर्षण समेत गराइन्। नेकपा माओवादी केन्द्रले अब सरकार गठन हुँदा संविधानको 76 को उपधारा 3 अनुसार गठन हुने तर्क गरेका छन्। प्रतिनिधि सभाको आजको बैठकमा नेकपा माओवादी केन्द्रका सांसद महेन्द्र राई यादवले प्रधानमन्त्री पुष्पकमल दाहालले सदनमा विश्वासको मत नपाएपछि उपधारा 3 अनुसारको सरकार बन्ने दावी गरेका हुन्। प्रधानमन्त्रीले संसदमा विश्वासको मत लिने वैधानिक प्रक्रिया भएको भन्दै सांसद यादवले संविधान अनुसार गठन हुने प्रक्रियाका लागि धैर्यता राख्न आग्रह गरे।
काङ्ग्रेस र एमाले दुई ठूला दल मिलेर एउटा नयाँ समीकरण र सत्ताको समीकरण बनेको छ। अहिले वर्तमान अवस्थामा वर्तमान सरकार अहिले 76-2 ले बनेको छ। स्वाभाविक रूपमा सरकार अल्पमतमा पर्दाखेरि संसदमा विश्वासको मत लिँदाखेरि स्वाभाविक रूपमा एउटा वैधानिक प्रक्रिया हो विश्वासको मत लिने। विश्वासको मत पाउनु भएन भने स्वतः उपधारा 3 को अनुसार अर्को सरकार बन्छ। त्यस कारणले मैले प्रतिपक्षका साथीहरूलाई आग्रह गर्न चाहन्छु 28 गतेसम्म धैर्यता राखिदिनको लागि।
सांसद यादवले कंग्रेस र एमाले संविधान संशोधनको कुरा उठाएको प्रति पनि आपत्ति जनाए। संविधान संशोधन गरेर देशलाई दुई दलीय प्रणालीमा लैजान खोजिएको उनको आरोप छ। संघीयता, कर्मनिरपेक्षता, समानुपातिक र समावेशिता वर्तमान संविधानको चार पिल्लर रहेको भन्दै समानुपातिक र समावेशिता हटाउने कुरा सह्य नहुने सांसद यादवको चेतावनी छ। संविधान संशोधन गर्ने नै हो भने सर्वपक्षीय र सर्वदलीय रूपमा हुनुपर्ने समेत उनले बताए। नेकपा एमालेको सचिवालय बैठक बसिरहेको छ। पार्टी कार्यालय च्यासलमा जारी बैठकमा पछिल्लो राजनैतिक घटनाक्रमबारे छलफल भइरहेको हो। असार 17 गते राति नेपाली कंग्रेस र एमालेको बीचमा राष्ट्रिय सहमतिको सरकार बनाउने विषयमा सहमति भएको थियो। सहमति अनुसार पहिलो चरणमा सरकारको नेतृत्व केपी ओलीले गर्नेछन्। उनले 2 वर्ष सरकार सञ्चालन गर्ने र त्यसपछिको बाँकी 1.5 वर्ष कंग्रेस सभापति शेरबहादुर देउवा प्रधानमन्त्री बन्नेछन्। आजको सचिवालय बैठकमा दुई दलबीचको सहमतिको विषयमा पनि छलफल हुनेछ। बैठकमा पार्टीको 2081 को कार्ययोजना लागू गर्ने विषयमा पनि छलफल हुनेछ। यसअघि फरक जिल्ला कार्यक्षेत्र रहने गरी गरिएको कार्यविभाजन परिवर्तन गर्ने तयारी पार्टीको छ। जिल्ला र जनसंगठन इन्चार्जहरू परिवर्तन हुने बताइएको छ र 2081 भरि संगठन शुद्धिकरण र सुदृढीकरण अभियान चलाउने निर्णयलाई समेत बैठकले अनुमोदन गर्नेछ। मनसुन सक्रिय रहेका कारण केही प्रदेशमा आज बिहानैदेखि वर्षा सुरु भएको छ। धेरैजसो स्थानमा बदली हुँदा कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। बाँकी भूभागका एक दुई स्थानमा हल्का वर्षा भइरहेको छ। आज दिनभर कोशी, मधेस, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानमा वर्षाको सम्भावना छ। गैराती देशका पूर्वी र मध्य क्षेत्रमा ठूलो पानी परेको छ। पछिल्लो 6 घण्टामा मोरङको केराबारीमा सबैभन्दा धेरै 83 मिलिमिटर र सिन्धुपाल्चोकको बाह्रविसेमा 80 मिलिमिटर पानी परेको छ। यस्तै झापा, मोरङ, सुनसरी, सिराहा, सिन्धुली, उदयपुर, गोर्खा, कास्की, कपिलवस्तु र दाङमा ठूलो पानी परेको छ। तर हिजो दिउँसोदेखि भने देशका सबैजसो नदीमा पानीको बहाव कम भएको छ। अहिले कुनै पनि नदी र खोला सतर्कताको तहमा नपुगेको विभागले जनाएको छ। हिजोदेखि मनसुन बिस्तारै निष्क्रिय हुन थालेको छ। अब देशका सबैजसो भूभागमा एकैपटक वर्षा कम हुने विभागको अनुमान छ। तर केही ठाउँमा भने ठूलो वर्षा पनि हुने सम्भावना छ।
वर्षाको कारण पहिरो जाँदा अरनीको राजमार्ग अन्तर्गत काभ्रेको पाँचखाल स्थित 50 किलो भन्ने स्थानमा गैरातीदेखि सडक अवरुद्ध भएको छ। सडक माथिबाट लगातार पहिरो खसिरहेकाले पन्छाउन असहज भएको प्रहरीले जनाएको छ। पाँचखाल नगरपालिका 8 स्थित उक्त सडकमा पहिरो खसेर करिब 150 मिटर सडक अवरुद्ध भएको हो। गैराती 9 बजेदेखि सडक अवरुद्ध हुँदा दुवैतर्फ सवारी रोकिएका छन्। साना सवारीलाई वैकल्पिक बाटोबाट पठाइएको प्रहरीले जनाएको छ। पहिरो खस्न केही कम भएकाले आज बिहानदेखि मेसिनद्वारा पहिरो पन्छाउन थालिएको छ। सडक सुचारू हुन केही समय लाग्ने भएकाले वैकल्पिक सडक प्रयोग गर्न प्रहरीले अनुरोध गरेको छ। अविरल वर्षा र पहिरोले देशभर 20वटा राष्ट्रिय राजमार्ग अवरुद्ध भएका छन् भने 109वटा राजमार्गहरू एकतर्फी चालू रहेको सडक विभागले जनाएको छ। उत्तर दक्षिण कोशी सडक आयोजना अन्तर्गतको खाँदबारी किमाथाङका सडक पहिरोका कारण अवरुद्ध भएको छ। कोशी राजमार्ग अन्तर्गत मूलघार सिमसुवा खण्डमा पहिरो र लेदो खसेर अवरुद्ध भएको हो। साँगुरीगढी गाउँपालिकामा पर्ने सिमसुवा र घन्टे भन्ने स्थानमा अवरुद्ध सडक खुलाउने प्रयास भइरहेको धनकुटा प्रहरीले जनाएको छ। यस्तै तनहुँको डुम्रे बेसी सहर चामे मनाङ सडक योजना अन्तर्गतको डुम्रे बेसी सहर चामे राजमार्ग पनि अवरुद्ध भएको छ। कञ्चनपुरमा बाढी र डुबानका कारण 4 जनाको मृत्यु भएको छ। एकजना बेपत्ता भएका छन्। प्रहरीका अनुसार पुनर्वास नगरपालिका 5 मा जमेको पानीमा नुहाउने क्रममा 3 जना किशोरीको मृत्यु भएको छ। 15 वर्षीय सृजना बोगटी, 16 वर्षीय लक्ष्मी बोगटी र 15 वर्षीय आरती बोगटीको डुबेर मृत्यु भएको प्रहरीले जनाएको छ। यसैगरी कृष्णपुर नगरपालिका 1 पहरीमा घरभित्र पानी पस्दा 7 महिने शिशु सोनु धानुकको मृत्यु भएको छ। आइतबार दिउँसो माछा मार्ने क्रममा बेलडाडी 5 झिममिलाका डम्बर चौधरी चौधर नदीमा बगेर बेपत्ता भएका छन्। बाढी र डुबानका कारण जिल्लाभरिका 900 परिवार विस्थापित भएका छन्। उनीहरू अहिले विद्यालय र आफन्तको घरमा आश्रय लिई बसेका छन्। वर्षा रोकिएसँगै नदी नालामा पानीको बहाव घटेपछि डुबान कम हुन थालेको छ। लगातारको वर्षापछि आएको बाढीले जिल्लाका भजनी नगरपालिका 313 र टिकापुर नगरपालिकामा 174 परिवार विस्थापित भएका छन्। विस्थापित भएकाहरू हुलाकी सडक, उच्च भवन, सामुदायिक भवन, विद्यालय तथा आफन्तका घरमा आश्रय लिइरहेका छन्। भजनी नगरपालिका बाढीले सबैभन्दा बढी प्रभावित भएको छ। भजनीका 4848 परिवार बाढीले प्रभावित भएका छन्। मोरङ र सुनसरीमा रातिदेखि भारी वर्षा भइरहेको छ। निरन्तरको भारी वर्षाको कारण साना खोलामा आकस्मिक बाढी आउन सक्ने हुँदा सचेत रहन मौसम पूर्वानुमान महाशाखाले अनुरोध गरेको छ। सुनसरीको चतरा, धरान, इटहरी र मोरङका केराबारी, लेटाङ, सुन्दर हरैचा, बेलबारी आसपासमा भारी वर्षा भएको र अझ धेरै पानी पर्ने सम्भावना रहेको महाशाखाले जनाएको छ। सुनसरीको सेउती, सर्दु, सुनसरी खोला र मोरङको बुढी खोला, केसलिया, लोहन्द्रा, चिसा लगायत खोलामा आकस्मिक बाढी आउन सक्ने विभागले जनाएको छ। आज दिउँसोसम्म उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। अविरल वर्षाको कारण देशका विभिन्न भागमा बाढी पहिरो लगायत विपदका घटनामा परेर हालसम्म 78 जनाले ज्यान गुमाएका छन्। 10 करोड भन्दा बढीको क्षति भएको प्रहरीले जनाएको छ। प्रहरी प्रधान कार्यालयका अनुसार गत जेठ 28 गतेदेखि हालसम्म देशका विभिन्न स्थानमा आएको बाढी पहिरोमा परेर 78 जनाको मृत्यु भएको हो। जेठ 28 देखि आज बिहानसम्म बाढी पहिरोमा परेर 90 जना घाइते र 5 जना बेपत्ता भएका छन्। अविरल भारी वर्षातपछि आएको पहिरोमा घर पुरिएर उदयपुरमा एक बालिकाको मृत्यु भएको छ भने 2 जना घाइते भएका छन्। उनीहरू एकै परिवारका हुन्। मृत्यु हुनेमा त्रियुगा नगरपालिका 15 खाबु तोरीबार अकी 9 वर्षीय रूपकला मगर रहेकी छिन्। घाइते हुनेमा उनको आमा 40 वर्षीय हिराकुमारी मगर र भाइ 7 वर्षीय योगेश मगर रहेको छ। त्यस्तै रुकुम पूर्वमा पहिरोमा परी एकजनाको मृत्यु भएको छ भने 3 जना घाइते भएका छन्। सिस्ने गाउँपालिका 2 दल्लु गैरामा गैराती पहिरो जाँदा गोठमा सुतिरहेका वडा नम्बर 1 का कर्णबहादुर बुढाको परिवारका 4 जनालाई बगाएकोमा 11 वर्षीय सरगम बुढाको मृत्यु भएको हो।
बालकका बुबा 40 वर्षीय बुढा, आमा 38 वर्षीय गम्मा बुढा र बहिनी 9 वर्षीय तेलसरा बुढाको अवस्था गम्भीर छ। घाइतेहरूलाई उपचारको लागि रुकुमकोट पठाइएको छ। नेपाल प्रहरीका अनुसार मनसुन यता बाढी पहिरोका कारण 381 पशु चौपाया मरेका छन्। 98 गोठमा क्षति भएको 595 घर विस्थापित भएका छन्। विपद व्यवस्थापनका निम्ति 5041 प्रहरी परिचालन गरिएको छ। बाढी पहिरोले एक विद्यालय र 2 सरकारी भवनमा क्षति पुगेको छ भने 41वटा पुल बगाएको छ। यस्तै 161 घर डुबानमा परेको र 116 रोपनी जग्गा पुरिएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। अविरल वर्षाको कारण देशभर 1028 घटना भएको र त्यसबाट रु 10,18,85,700 बराबरको क्षति पुगेको प्रहरीले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मुकुल ढकाललाई पार्टीको महामन्त्रीबाट हटाउने रासोपाको निर्णय, प्रतिवेदन सार्वजनिक गरी आचार संहिता उल्लङ्घनको आरोप। बाढी पहिरोको प्रभावितप्रति सरकार अनुदार भएको प्रतिपक्षी कंग्रेसको आरोप, क्षतिको विवरण जानकारी गराउन माग।
भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको।
सरकारले बाढी नियन्त्रणको कुरा।
डुबान भइसकेपछि कति।
दाहालले विश्वासको मत नपाए कंग्रेस सभापति देउवा प्रधानमन्त्री हुने माओवादीको ठोकुवा, संविधान संशोधनको चलखेल नगर्न चेतावनी।
स्वतः उपधारा 3 को अनुसार अर्को सरकार बन्छ। त्यस कारणले मैले
अर्थतन्त्र चलायमान बनाउने मौद्रिक नीति ल्याउन निजी क्षेत्रको सुझाव, 6% को आर्थिक वृद्धि लक्ष्य रहेको गभर्नरको प्रतिक्रिया।
गरी चाहिँ जुन ल्याएको छ बजेट।
अब बाँकी खबर। नेकपा एकीकृत समाजवादीले असारभित्रै केन्द्रीय कमिटिलाई पूर्णता दिने भएको छ। भूगोल, क्षेत्र तथा सन्तुलन मिलाएर नेताहरूको योगदान र क्षमताको मूल्याङ्कन गरी 206 केन्द्रीय सदस्य थप गर्न लागेको हो। पार्टीमा 279 सदस्यीय कार्यसमिति तथा 21 पदाधिकारीको व्यवस्था गरिएकोमा महाधिवेशनले अध्यक्षमा माधव नेपाल, सम्मानित नेतामा झलनाथ खनाल र महासचिवमा घनश्याम भूषाल सहित 93 केन्द्रीय सदस्य सर्वसम्मत चयन गरेको थियो। हाल पार्टीमा 206 केन्द्रीय सदस्यको पद रिक्त छन्। साथै प्रदेशका इन्चार्ज र सचिवलाई सम्बन्धित प्रदेशका केन्द्रीय कमिटी सदस्यको नाम केन्द्रमा सिफारिस गर्न पार्टीले निर्देशन दिएको छ। वर्तमान केन्द्रीय कमिटीले सबै प्रदेशबाट सिफारिस गरिएका सदस्यहरूको कार्य प्रगति साथै सङ्गठित सदस्यताका आधारमा नयाँ केन्द्रीय सदस्य छनौट गर्नेछ। पार्टीको विधानमा प्रत्येक जिल्लाबाट कम्तीमा एकजना सदस्यको केन्द्रीय कमिटीमा प्रतिनिधित्वको सुनिश्चितता कायम गरिएको छ। सबै निर्वाचन क्षेत्रबाट केन्द्रीय कमिटीको निर्वाचन गर्दा 20% 25-45 वर्ष उमेर समूहको आरक्षण गरिने विधानमा उल्लेख गरिएको छ। झापाको बिर्तामोड नगरले केन्द्रबाट आउने कालोपत्रे सडक निर्माणको योजना शंकास्पद रूपले परिवर्तन गर्दै पेवर्स लगाउने गरेको पाइएको छ। कालोपत्र निर्माण गर्न आएको बजेटलाई योजना परिवर्तन गर्दै बिर्तामोड नगरले पेवर्स लगाउने निर्णय गरेको पाइएको हो। पेवर्सले तीव्र गतिमा सवारी सञ्चालन हुँदा नथाम्ने र निश्चित भारवहन क्षमता भएका सवारी साधनलाई मात्र थेक्न सक्छ, तर कमिसनको प्रलोभनमा योजना नै परिवर्तन गरेको स्थानीयको आरोप छ।
पहिले यो कन्काई रोडमा कालो पत्रे गर्ने, यसलाई नाला बनाउने भन्ने उद्देश्यका साथ यहाँको उपभोक्ताहरू सबैलाई भेला पारेर बैठक बसियो। मिटिङ बसे पछाडि यसलाई 30 फुटको नालासहितको 30 फुटको बाटो बनाउने भन्ने कुरामा सर्वसम्मत भयो। त्यसमा 30 फुटको नालासहितको कालो पत्रे गर्ने भन्ने कुरा थियो। त्यो कालो पत्रे भनेपछि हामी यहाँका प्रत्यक्ष सरकार राख्ने मान्छेले हाम्रो नम्बर जग्गा पनि काटेर हामीले ल ठिक छ, बाटो सबैलाई चाहिएको, विकास प्रेमी हामी सबैजना हौँ भन्ने लागेको हुनाले हामीले त्यसलाई सहर्ष स्वीकार्यौँ। पछाडि नाला बनिसके पछाडि कालो पत्रे हुन्छ भन्ने कुरा हामीलाई आश्वासन थियो, आश्वासन आयो। अहिले पछाडि आएर के हो त भन्दाखेरि यो सायद हामीलाई लाग्छ यो कमिसनको चलखेल हो भन्ने चाहिँ हाम्रो बुझाइ हो। त्यसले गर्दाखेरि यसलाई पेपर्स लगाउने भन्ने कुरामा पेपर्समा ठेक्का लगाइयो।
दुनियाँ पैसैमा छ, पैसैमा चाहिँ अब अडिरहेछ, त्यसले पनि हुनसक्छ।
त्यसले पनि भनेको?
हजुर हजुर, त्यो अब पैसा कमिसनहरूले गर्दा नै यो कम दामको यो टाइल्सहरू ओछ्याउन थालेको हो कि त्यो पनि हुनसक्छ।
सघन सहरी तथा भवन निर्माण आयोजना कार्यालय झापाका प्रमुख सुदेव पौडेलले पेवर्स लगाउँदा 5 वर्षसम्म टिक्ने भएको कारण नगरपालिकाले गरेको योजना परिवर्तनको निर्णयलाई कार्यान्वयन गरेको बताए। योजना परिवर्तन गराउन भूमिका खेल्दै आएको आरोप भने उनले अस्वीकार गरे।
प्राविधिक पाटोबाट हामीले हेर्दाखेरि जुन सडक जुन क्षेत्रमा जस्तो खालको मेटेरियल लाउनु पर्ने हो हामीले त्यसरी नै लगाएर र अधिकतम पर्फर्मेन्स दिने खालको हामीले दुवै खाले स्ट्यान्डर्डको पनि जुनमा चाहिँ गुणस्तर प्राप्त छ त्यसलाई चाहिँ हेरिकन साइट अनुसार त्यसलाई पनि प्रयोग गर्छौँ र न्यून ट्राफिकको चाप हुने अथवा अलिकति लो पर्फर्मेन्स रोडहरूमा चाहिँ लोकल पनि प्रयोग गर्छौँ। हामी यसको मात्रै प्रयोग गर्ने भन्ने हुँदैन, हामी चाहिँ साइट हेरेर सबैको प्रयोग गराएको छौँ। हामीसँग त्यस्ता साइटहरू पनि छन् जसमा चाहिँ हामीले चाहिँ यदि त्यहाँ आवश्यक छैन भने चाहिँ हामीले चाहिँ यो कम क्षमताका पनि जुन चाहिँ त्यहाँ टिकाउ हुन्छ त्यस्ता पनि प्रयोग गराएका छौँ भनेपछि।
बिर्तामोडको कन्काई रोड निर्माणको लागि उपभोक्तासँग 40 फुट चौडाइ कायम गरेर कालोपत्रे सडक निर्माण गर्ने सहमति नगरपालिकाले गरेको थियो। तर 8130 फुटको सडक कायम गर्ने र सो सडकमा पेवर्स लगाउने निर्णय भएपछि स्थानीय विरोधमा छन्। 2,36,21,742 रुपैयाँ 41 पैसामा इलाम स्टेसनबाट सुब्बा चोकसम्म 591 मिटर सडक कालोपत्रे र दायाँ बायाँ ढल निर्माण गर्न बजेट विनियोजन भएको थियो। अबको पालो देशलाई सुखद र समृद्ध बनाइरहेकाको कथा एभिन्यू स्याट सुखद खबरको। बागलुङमा शालिग्राम संग्रह गरी शालग्राम संग्रहालय बनाएपछि पर्यटकीय आकर्षण बढ्नुका साथै धार्मिक पर्यटन समेत प्रवर्धन भएको छ। बागलुङ नगरपालिका 4 कुडुले स्थित श्री श्रीधर आचार्य शालिग्राम संग्रहालयमा मुखबाट छिरेर शालग्राम संग्रहालय अवलोकन व्यवस्था मिलाएपछि पर्यटक बढेका हुन्। कालीगण्डकी नदीमा मात्र पाइने 1.25 लाख शालिग्राम संग्रह गरी निर्माण गरिएको संग्रहालयले विश्वभरका पर्यटक लोभ्याएको छ।
तपाईँको चाहिँ अहिले यो विश्वको यो कालीगण्डकी नदीमा मात्र पाइने शालिग्राम अब लोप भएको अवस्थामा, जहाँ चाहिँ लोप भएको अवस्थामा हाम्रो यहाँ चाहिँ हाम्रो गुरुको नेतृत्वमा चाहिँ यहाँ शालिग्राम सङ्ग्रहालय जो खोल्नु भएको छ त्यो तपाईँको धेरै राम्रो छ। मैले त के भन्छु भने अब यो विदेश वा स्वदेश वा विदेशमा रहनुभएका सम्पूर्ण साथीहरू नेपाली जो पनि हिन्दू धर्मावलम्बीहरू हुनुहुन्छ, म पनि एक फेरि यहाँ आएको बेलामा चाहिँ यहाँ आउनको लागि आग्रह पनि गर्दछु। यहाँ विभिन्न किसिमका यहाँ हजारौँ लाखौँ शालिग्रामहरू, अलग अलग किसिमका शालिग्रामहरूको दर्शन गर्न पाइन्छ।
वास्तवमा विश्वमय नमुनामय भएको शालिग्राम सङ्ग्रहालय बागलुङ स्थित कुडुले फेदीमा छ। यहाँ 1.25 लाख शालिग्रामहरूको एकैचोटि दर्शन गर्न पाइन्छ। वास्तवमा एउटा शालिग्रामको दर्शन गर्नु भनेको हजार भगवानको एकैचोटि दर्शन गर्नु हो भन्ने मूल्य र मान्यता छ। त्यसकारण तपाईँहरू सबैलाई चुली निम्तो आउनुहोला, दर्शन गर्नुहोला, आन्तरिक पर्यटनको प्रवर्धनको लागि टेवा पुर्याउनुहोला।
नेपालको धर्म, संस्कृति र परम्परालाई बोक्ने कालीगण्डकी नदीमा मात्रै पाइने शालिग्राम मोक्ष प्राप्ति गर्ने साक्षात देवता भएको विश्वास गरिन्छ।
शालग्राम करिब 1.25 लाख शालिग्राम यहाँ सम्पूजित छन्। शालग्राम नेपालको संस्कृति, धर्म, परम्परा र मूल्य मान्यतालाई बोक्ने चिज बोक्ने भनेको शालग्रामले हो, जुन कृष्णगण्डकी नदीमा मात्रै प्राप्त हुनुहुन्छ। शालग्राम इहलौकिक सुख समृद्धिका कामनासहित पारमार्थिक गति, मोक्ष गति प्राप्त गर्ने माध्यम पनि शालग्राम हुन्। र शालग्रामभन्दा ठुलो अर्को कुनै देवता छैन, गण्डकी नदीभन्दा ठुली अर्की कुनै नदी छैनन् र मुक्ति क्षेत्रभन्दा, शालग्राम क्षेत्रभन्दा ठुलो अर्को कुनै तीर्थस्थल छैन।
गत वर्ष मात्र 1,15,000 भन्दा बढी व्यक्तिहरूले संग्रहालय अवलोकन गरेका थिए। त्रिशूल आकारमा भूगर्भभित्र 76 मिटर लामो सुरुङ निर्माण गरी व्यवस्थित रूपमा संग्रहालय निर्माण गरिएको छ। संग्रहालयमा त्रिवेणी धामबाट दामोदर कुण्डसम्मको नक्सा, विभिन्न मठ मन्दिरका आकृति, वृत्तचित्र, प्रदर्शनी कक्ष लगायतका संरचना निर्माण गरिएका छन्। अबको पालो एभिन्यू स्याट बिजनेस।
निजी क्षेत्रका प्रतिनिधिले नेपाल राष्ट्र बैंकले ल्याउने आगामी आर्थिक वर्षको मौद्रिक नीति उद्योगी व्यवसाय र अर्थतन्त्र दुवै चलायमान बनाउने मौद्रिक नीति ल्याउन राष्ट्र बैंकलाई सुझाव दिएका छन्। उद्योगी व्यवसायीहरूले मौद्रिक नीति ल्याउने समयमा सरकार परिवर्तन भएकाले केही नीतिगत स्थिरतासहित निजी क्षेत्र मैत्री नीति आउने आशा पलाएको पनि धारणा राख्न थालेका छन्। राष्ट्र बैंकले ल्याउने मौद्रिक नीति उद्योग व्यवसायलाई चलायमान बनाउने गरी आउनुपर्ने निजी क्षेत्रको भनाइ छ।
बजारमा देखिएको एउटा आर्थिक मन्दी भनौँ न, त्यो देखिएको छ नि त। हुन त अब हाम्रो इन्ट्रेस्ट रेटहरू त घटिसकेको छ होइन, पहिलाभन्दा धेरै घटेको छ, तर अब लोन लिन आऊ भन्दाखेरि पनि व्यवसायहरू लोन लिन नगएको अवस्था छ, किनभने पहिलाकै उनीहरूले चाहिँ ऋण नतिरेको अवस्थाहरू, अप्ठ्यारो भएको अवस्थाहरू हुँदाहुँदै पनि चाहिँ नसकेको अवस्था छ।
अहिले डिमान्ड क्रिएट गर्न नसकेको कारणले गर्दाखेरि उद्योगहरू सञ्चालनमा छैन र कोभिड पछि नेपालका निजी क्षेत्रलाई जसरी राष्ट्र ब्याङ्कले सम्बोधन गर्नुपर्ने हो त्यसरी सम्पूर्ण क्षेत्रलाई सम्बोधन नगरेकै कारणले गर्दाखेरि अहिलेसम्म पनि पोस्ट कोभिड इफेक्टबाट चाहिँ धेरै जसो निजी क्षेत्रहरू प्रभावित भएको छ।
जसरी 10 वर्षमा 10,000 मेगावाट चाहिँ तपाईँको विद्युत निर्यात गर्ने प्लानसहित चाहिँ तपाईँको पिपिए भएको छ, त्यसै गरिकन 10 वर्षमा 2-2% दरले जस्तो वृद्धि गरेर यो जलविद्युतमा लगाउनु पर्ने पैसा चाहिँ 20% सम्म चाहिँ कम्पलसरी बनाउनुपर्छ भन्ने हाम्रो पहिलो माग छ।
निश्चित रूपमा अब आउने मौद्रिक नीति हाम्रो जुन 16औं पञ्चवर्षीय योजना छ सुरु भइसकेको छ हैन, त्यसलाई चाहिँ साथ दिने किसिमको र चाहिँ हाम्रो वार्षिक आर्थिक नीतिलाई साथ दिने किसिमको मौद्रिक नीति हुनुपर्छ।
राष्ट्र बैंकले भने निजी क्षेत्रका मागलाई सम्बोधन गर्ने गरी लचिलो मौद्रिक नीति ल्याउने बताउँदै आएको छ। राष्ट्र बैंकको प्रयास सरकारले 6% आर्थिक वृद्धिको लक्ष्य हासिल गर्ने र मुद्रास्फीतिलाई 5.5% कायम राख्ने लक्ष्य अनुरूप मौद्रिक नीति ल्याउन जुटेको उनको भनाइ छ।
जुन नेपाल सरकारले आफ्नो 81-82 को बजेटमा 6% आर्थिक वृद्धि दर हासिल गर्ने र मुद्रास्फीतिलाई चाहिँ 7.5% भित्र कन्टेन गर्ने गरी चाहिँ जुन ल्याएको छ बजेट, त्यो बजेटलाई कार्यान्वयन गर्न सहयोग पुग्ने गरी हाम्रो मौद्रिक नीति तयारीमा हामी जुटेका छौँ।
राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीति सीमाभित्र बसेर ल्याउने बताउँदै आएको छ। अर्थतन्त्र चलायमान बनाउनुपर्ने क्षेत्रहरू ऋणात्मक रहेको भन्दै अर्थतन्त्रमा रहेको एक खालको चुनौतीको बीच मौद्रिक नीति बनाउनु पर्ने दबावमा केन्द्रीय बैंक रहेको छ। सरकारले एकै दिनमा 33 अर्ब 61 करोड रुपैयाँ बढी सरकारी खर्चको भुक्तानी गरेको छ। चालु आर्थिक वर्षको लागि अत्यावश्यक बाहेक सबै भुक्तानी गरिसक्नु पर्ने अन्तिम दिन सोमबार ठूलो रकमको दायित्व फरफारा गरिएको महालेखा नियन्त्रक कार्यालयले जनाएको छ। महालेखाको तथ्याङ्क अनुसार सोमबार 9 अर्ब 85 करोड 23 लाख रुपैयाँ बराबरको चालु खर्च भुक्तानी गरिएको छ। त्यस्तै 14 अर्ब 40 करोड रुपैयाँ बराबरको पुँजीगत खर्चको भुक्तानी भएको छ। सोमबार भएको पुँजीगत खर्च चालु आर्थिक वर्षको पहिलो 3 महिनामा भएको खर्च बराबर हो। सार्वजनिक ऋणको सावा भुक्तानी र संस्थानहरूमा गरिने लगानीको लागि विनियोजन गरिएको वित्तीय व्यवस्थापन खर्च सोमबार मात्रै 9 अर्ब 35 करोड 97 लाख रुपैयाँ भएको छ। चालु वर्षमा हालसम्म भएको खर्चमा सोमबार मात्रै गरिएको भुक्तानी करिब 3% रहेको छ। चालु वर्षमा सरकारले 17 खर्ब 51 अर्ब रुपैयाँको बजेट विनियोजन भएकोमा 13 खर्ब 56 अर्ब रुपैयाँको खर्च भएको छ। पुँजीगत खर्चको भुक्तानी भने एकै दिनमा 8% बढी भएको छ। यो वर्ष सरकारले 3 खर्ब 2 अर्ब रुपैयाँ मात्रै पुँजीगत बजेट विनियोजन गरेको थियो। अहिलेसम्म 1 अर्ब 72 अर्ब रुपैयाँ खर्च भएको छ। सरकारको पुँजीगत बजेट कार्यान्वयन 57% मात्रै पुगेको छ। यो वर्षलाई 11 खर्ब 41 अर्ब चालु खर्च विनियोजन गरिएकोमा अहिलेसम्म जम्मा 81% खर्च भएको छ। गत मध्यरातदेखि सबै सरकारी खाता एक हप्ताको लागि बन्द भएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व नियमावली खाता बन्द भएको हो। अबको पालो कृषि खबर।
मोरङमा चैते धान उत्पादनमा वृद्धि भएको छ। गएको वर्षभन्दा यस वर्ष 5560 मेट्रिक टन धेरै धान उत्पादन भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। मोरङमा गएको वर्ष 1,23,200 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष बढेर 1,28,760 मेट्रिक टन उत्पादन भएको हो। गएको वर्षदेखि चैते धानको मूल्यमा वृद्धि भएपछि यसप्रति किसानको आकर्षण बढेको हो। विगत 2 वर्ष अघिसम्म चैते धान प्रतिगमन करिब 600 मूल्य पाएका किसानले गत वर्ष 900 भन्दा धेरै पाएको र यो साल 1200 सम्म मूल्य पाइरहेका छन्। अन्नको भण्डार मानिने मोरङमा गत वर्ष 22,000 हेक्टरमा रोपाई भएकोमा यस वर्ष 22,200 हेक्टर जमिनमा चैते धान रोपिएको ज्ञान केन्द्रको तथ्याङ्क छ। गत वर्षभन्दा यस वर्ष 200 हेक्टर बढीमा चैते धान रोपिएको हो। प्रमुख सिंहका अनुसार 17 पालिका मध्ये सुन्दर हरैचा, बेलबारी, पथरी सरिश्चरे, उर्लाबारी, काने पोखरी, रतुवामाई, सुनवर्षी, रङ्गेली र जहदाका किसानले विशेष गरी चैते धानको खेती गर्ने गरेका छन्। गत वर्ष मोरङमा प्रति हेक्टर 5.6 मेट्रिक टन धान उत्पादन भएकोमा यस वर्ष उत्पादनमा वृद्धि भई प्रति हेक्टर 5.8 मेट्रिक टन धान उत्पादन भएको समेत कृषि ज्ञान केन्द्र मोरङले जनाएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। मुकुल ढकाललाई पार्टीको महामन्त्रीबाट हटाउने रासोपाको निर्णय, प्रतिवेदन सार्वजनिक गरी आचार संहिता उल्लङ्घनको आरोप। बाढी पहिरोको प्रभावितप्रति सरकार अनुदार भएको प्रतिपक्षी कंग्रेसको आरोप, क्षतिको विवरण जानकारी गराउन माग।
भन्दा बढी मानिसहरूको मृत्यु भइसकेको, सरकारले बाढी नियन्त्रणको कुरा
डुबान भइसकेपछि कति।
दाहालले विश्वासको मत नपाए कंग्रेस सभापति देउवा प्रधानमन्त्री हुने माओवादीको ठोकुवा, संविधान संशोधनको चलखेल नगर्न चेतावनी।
स्वतः उपधारा 3 को अनुसार अर्को सरकार बन्छ। त्यस कारणले मैले
अर्थतन्त्र चलायमान बनाउने मौद्रिक नीति ल्याउन निजी क्षेत्रको सुझाव, 6% को आर्थिक वृद्धि लक्ष्य रहेको गभर्नरको प्रतिक्रिया।
गरी चाहिँ जुन ल्याएको छ बजेट।
अबको पालो खास खास खबर। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पदमुक्त गरेपछि डाक्टर मुकुल ढकालले घन्टी बज्न नरोकिने प्रतिक्रिया दिएका छन्। आज सामाजिक सञ्जाल मार्फत उनले आफू रवि लामिछाने क्लबबाट निष्कासित भएको टिप्पणी गरेका हुन्। ढकालले रविको पार्टीबाट रासोपा बनाउने संकल्प नरोकिने पनि उल्लेख गरेका छन्। सन् 2024 को जुलाईका 7 दिनमा देशभर 71 जना डेङ्गु संक्रमित थपिएका छन्। जुनमा सबैभन्दा धेरै 317 संक्रमित थपिएका छन्। जनवरी यता 7 जुलाईसम्म देशभर 1483 जनामा डेङ्गी संक्रमण पुष्टि भएको स्वास्थ्य मन्त्रालयले जनाएको छ। विराटनगरमा एकजना युवकको धारिलो हतियार प्रयोग गरी हत्या भएको छ भने दुईजना गम्भीर घाइते भएका छन्। मृत्यु हुनेमा कटहरी गाउँपालिका 1 जमटोकीका 21 वर्षीय करण कामत रहेका छन् भने घाइते कटहरीकै 22 वर्षीय विक्रम मण्डल र 17 वर्षीय अमन राईको उपचार जारी छ। साताको तेस्रो कारोबारको दिन आज सुनको भाउ तोलामा 900 रुपैयाँले घटेको छ। छापावाला सुन आज प्रति तोला 1,44,100 र तेजाबी सुन प्रति तोला 1,43,004 रुपैयाँमा खरिद बिक्री भइरहेको हो। चाँदीको मूल्य पनि तोलामा 5 रुपैयाँले घटेर प्रति तोला 1,885 रुपैयाँमा कारोबार भइरहेको छ। नेपाल विद्युत प्राधिकरणले भारतले अनुमति दिएमा झण्डै 1600 मेगावाट बिजुली निर्यातको संरचना बनिसकेको जनाएको छ। दुई देशबीच बिजुली व्यापारको लागि चाहिने प्रसारण लाइन र सबस्टेसनको अहिलेको क्षमताले 1580 मेगावाट बिजुली निर्यात गर्न सकिने प्राधिकरणले जनाएको छ। भारतले अहिलेसम्म 690 मेगावाट बिजुली आयात अनुमति दिएको छ।
नेपाल उद्योग वाणिज्य महासंघमा अध्यक्ष प्रत्यक्ष निर्वाचनबाटै हुने गरी कार्यसमितिबाट विधान पारित भएको छ। महासंघ कार्यसमितिको बैठकले प्रत्यक्ष निर्वाचनबाट अध्यक्षको छनौट 2 जना वरिष्ठ उपाध्यक्ष, 4 जना उपाध्यक्ष र त्यसमा 1 जना महिला अनिवार्य लगायत व्यवस्थासहितको संशोधित विधान सर्वसम्मत पारित गरेको हो। अबको पालो एभिन्यू स्याट मौसमको। हाल कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा भइरहेको छ। आज दिउँसो कोशी, मधेस, लुम्बिनी र गण्डकी प्रदेशका केही स्थानहरू र बाँकी प्रदेशका एक दुई स्थानमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस र गण्डकी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 21 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय 5:13 भयो भने सूर्यास्त 7:03 हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था। अहिलेलाई खबरको क्रम यति नै। एभिन्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एभिन्युजका अन्य खबरहरू एभिन्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।